ए तिलक लगाइसक्यो हो र?
हजुर।
ए अब तिलक लगाउनु ततो यजमानस्य तिलकम कुर्यात्। यजमानलाई साइली औँलाले, साइली औँला भनेको यो अनामिका औँलाले तिलक लगाइदिने। ओम मात्रायुखं जमदग्नेः भनेर इति ललाटे भनेको निधारमा लगाइदिने। निधारमा भनेको चाहिँ यो आँखी भौँको दुईटा भ्रुकुटीको बिचमा, आँखी दुईटा आँखी भौँको बिचमा भ्रुकुटीमा लगाइदिने है। कस्य ओम मा कस्य पश्य त्रायुखम मा इति ग्रीवायाम भनेको चाहिँ ग्रीवा भनेको यो हाम्रो रुद्रघण्टी घाँटीमा लगाउने। अनि ओम जद्देवे खोत्रायुखम इति दक्षिण बाहुमूले, दाहिने हातको यो कुममा, दक्षिण बाहुमूले भनेको चाहिँ दाहिने हातको बाहु भनेको हात, मूले भनेको फेदमा।
कति पेजमा गुरु?
यो अर्को किताबमा
44 page number.
ए
ओम तन्नो
हाम्रो शिशिर गुरुले एकचोटि देखाइदियो हुन्थ्यो के अरे, किताबको पाना देखाइदियो सहिलो हुन्थ्यो, पेज नम्बर थाहा भएन।
हजुर।
शिशिर गुरुले किताबको पाना देखाइदियो यसो सहिलो हुन्थ्यो हामीलाई, किताब भेटिने भेटिने सर यो किताबमा।
ए यो हाम्रो छुट्टै किताब पर्यो हजुर,
त्यही भएर किताब छुट्टा छुट्टै गर गुरु, त्यही भएर गाह्रो पऱ्यो।
घृत छायाको अगाडि छ कि अर्कोमा
होइन
ए हस् हस्।
44 पेजमा छ अरे।
44 पेजमा छ।
घृत छायामा भनौँ न, घृत छायामा त्योभन्दा अगाडिपट्टि छ।
भेट्यौँ।
तन्नो अस्तु त्रायुखम इति हृदि, इति हृदि, हृदि भनेको दुईटा स्तनको बिचमा। अब यो टीका चाहिँ कसलाई लगाइदिने यसरी भन्दाखेरि यो चाहिँ पुरुष व्यक्तिलाई मात्रै, पुरुष यजमानलाई मात्रै यसरी अङ्ग प्रत्यङ्गमा अङ्गहरूमा टीका लगाइदिन मिल्छ। स्त्री यजमानको सन्दर्भमा अथवा स्त्री जातिहरूलाई चाहिँ निधारमा मात्रै लगाइदिने। ओम मात्रायुखं जमदग्नेः इति ललाटे ओम कश्यपस्य त्रायुखम् इति ग्रीवायाम् ओम जतेवेखु त्रायुखम् इति दक्षिणबाहुमूले ओम तन्नो अस्तु त्रायुखम् इति हृदि। यसरी यो भयो है। अब यो त क्रम चाहिँ भन्न चाहिँ स्त्री जातिहरूलाई लाउँदाखेरि पनि त्रायुखम जमदग्नेः कश्यपस्य त्रायुखम जतेवेखु त्रायुखम तन्नो अस्तु त्रायुखम एकचोटि ओम भनेपछि सबै हुन्छ। तर पुरुषहरूलाई लगाउने बेला ओम त्रायुखम इति त्रायुखम जमदग्नेः इति ललाटे ओम कश्यपस्य त्रायुखम इति ग्रीवायाम घाँटीमा ओम जतिवेखु त्रायुखम इति दक्षिण बाहुमूले ओम तन्नो अस्तु त्रायुखम इति हृदि भनेर यसरी लगाइदिने। यो चाहिँ छुट्टा छुट्टै ओम भनिकन चारवटा मन्त्रबाट गर्ने। अब त्यसै गरेर अब घृत छाया ततो यजमानो घृते छायाम निरीक्ष तम ब्राह्मणाय दद्यात्। यजमानले घृते छाया भनेको छाया भनेको घृतमा घिउमा छायाम निरीक्ष छाया हेर्ने, तम ब्राह्मणाय दद्यात्। छाया हेरिसकेपछि त्यो घृत पात्र कसलाई दिने? ब्राह्मणाय दिने, ब्राह्मणाय दद्यात्। ततः क्रम रौप्य पात्रे ताम्र पात्रे। रौप्य भनेको केमा?
कस्तो भाँडामा राख्ने घिउ गुरु?
त्यही त, रौप्य पात्रे भनेको त चाँदीकोमा, ताम्र पात्रे भनेको तामाको भाँडामा, अथवा काँस्य पात्रे भनेको काँसको भाँडामा। के केमा रहेछ? चाँदी, तामा र काँसको पात्रमा अथवा कचौरामा, थालमा जे गरे पनि अथवा थालीमा जेमा सकिन्छ त्यो आफ्नो औकात अनुसारको हुन्छ आफ्नो। अनि रौप्य पात्रे, ताम्र पात्रे वा काँस्य पात्रे वा घृतम सुवर्णम च निधाय, घिउ र सुन राख्ने त्यसमा। अनि तेजोसी एउटा, अनि अर्को चाहिँ ध्रुवासी इति मन्त्रद्वयम पठन छायाम निरीक्षे। तेजोसी मन्त्र र अनि ध्रुवासी मन्त्रबाट चाहिँ जस्तै तेजोसी इति परमेष्टि ऋषि गायत्री छन्द आज्यम देवता आज्य वीक्षण विनियोग भनेर चाहिँ त्यो जल्लेर भुइँमा छोडिदिने। अनि यी दुईटा मन्त्र पढ्ने। अनि अब दुईटा मन्त्र पढेर घिउहरू हाल्ने र त्यहाँ तयार गर्ने। अब पढ्ने हरि ओम तेजोषि शुक्रममृतमा युष्पा आयुखपा आयुर्मे पाहि। देवस्य त्वा सवितुः प्रसवे श्रीनोर्बाहुभ्यां पूषणो असताभ्यामाददे। ॐ मां ध्रुवासि ध्रुवोऽयं यजमानोऽस्मिन्नायतने प्रजया पशुभिर्भूयात् घृतेन द्यावा पृथिवी पूर्येथामिन्द्रस्य छदिरसि विश्वजनस्य छाया। इति आज्य स्पृष्ट्वां पठेत्। आज्यलाई तयार गरेर आज्य छोएर अब यो मन्त्र पढ्ने, अब त्यसपछि अर्को मन्त्र पढ्ने। ओम तदा आज्यम स्पृष्ट्वा, अब आज्य लिएर ओम अलक्ष्मी यच्चत उस्तम्ये सर्वगात्रेषु अवस्थितं तत्सर्वं समयाज्यं त्वं लक्ष्मी पुष्टिं च वर्धय। ओम आज्यं तेजः समोदिष्टम् आज्यं पापहरं शुभम् आज्यं सुराणामाहार आज्यं लोका प्रतिष्ठिताः। ओम नभोऽन्तरिक्षं दिव्यं वा यन्मे किल्बिषमागतं सर्वं तदाज्य संस्पर्शात् प्रणाशमुपगच्छतु। ततो दुर्वां स्पृष्ट्वा पठेत्। ॐ काण्डात् काण्डात् परोहन्ति परुषस्परे एवानो दुर्भे प्रतनु सहस्रेण शतेन च। ॐ या क्षीरा सागरोत्पन्ना दुर्वा पीयूष सम्भवा तत् संस्पर्शन मात्रेण आह्यायुर्वृद्धि यशो बलम भनेर यसरी भइसकेपछि अब हेर्ने पूर्ण रूपमा यी मन्त्रहरू पनि पढ्ने, हेर्ने पनि, अनुहार हेर्ने, त्यसमा पूर्ण रूपमा तिलक लगाइएको अनुहार देख्नु पर्यो। तिलकै सहित देख्नुपर्छ अनुहारमा, निधारमा भएको तिलक त्यसमा हेर्ने। त्यो हेरिसकेपछि अब के गर्ने? तदाज्य पात्रम ततस्तदाज्य पात्रम भनेको चाहिँ आज्य पात्रलाई कुश तिल जल सहितम आदाय, तिलजौ कुश लिएर आदाय भनेको आत्माले नै सङ्कल्प गरेर ब्राह्मणलाई दिनु पर्यो नि। ओम माद्री मध्यत्यादि मम, मम भनेको गोत्र नाम शर्मा नाम्नि देवी अहम मम मम दुस्वप्न दुर्निमित्तादि सर्वारिष्टोपशमन पूर्वकम समान तेजः प्रज्ञा शौर्य यशो बलायुर्लक्ष्मी पुष्टिवर्धनार्थम इदम आज्यम मृत्युञ्जय दैवतम रौप्य पात्रम वा कांस्य पात्रम, जे पात्र छ नि आज्यम मृत्युञ्जय दैवतम मिलिगो घिउ चाहिँ, घिउलाई चाहिँ मृत्युञ्जय दैवत भन्यो। रौप्य पात्रम ताम्र पात्रमलाई चाहिँ कांस्य पात्रम चन्द्र दैवतम, रौप्य पात्रलाई चन्द्र दैवतम हुन्छ, ताम्र पात्रलाई सूर्य दैवतम हुन्छ, कांस्य पात्रलाई पनि चन्द्र दैवतम हुन्छ हैन। चन्द्र दैवतम सुवर्णम अग्नि दैवतम, सुनको देवता चाहिँ अग्नि देवता हुन्छन्। सुवर्णम अग्नि दैवतम अमुक गोत्राय अमुक श्रवणे ब्राह्मणाय तुभ्यमहं सम्प्रददे भनेर यसरी यो जे छ यो संकल्प त्यही पढेर अनि ब्राह्मणको आत्मा त्यो पात्र नै दिने, घिउ पात्र नै दिने। ततः
घिउ राखेको पात्र नै दिने,
घिउको त्यो संकल्प गरेर दिने। दिइसकेपछि ओम महामृत्यु। अब त्यसपछि दान प्रतिष्ठा, दान प्रतिष्ठा द्रव्यलाई अध्यकृतै तद घृतछाया निरीक्षम अथवा घृतछाया अलोकित दान कर्मण सङ्गता सिद्धार्थम, घृतछाया पात्र दान कर्मण सङ्गता सिद्धार्थम तद् दान प्रतिष्ठार्थम पूर्वत गोत्राय श्रमणे ब्राह्मणाय घृतछाया पात्र दान त्यो तुभ्यमहं सम्प्रददे भनेर दिने। अब यसको चाहिँ त्यो एउटा सङ्कल्प लेखेर यसको दान प्रतिष्ठाको चाहिँ म मिलाइदिउँला अलि पछि। त्यसपछि अनि ओ महामृत्युञ्जय, ओ महामृत्युञ्जय प्रियताम, ओ महामृत्युञ्जयाय नमः भनेर यसरी हात जोड्न लगाउने इत्यादि। यति गरेपछि यो घृत छाया पात्र भयो।
अब भूयसी दक्षिणा विसर्जनम च, भूयसी दक्षिणाको लागि अब तत्रादौ भूयसी दक्षिणादानम। भूय भनेको चाहिँ के हो? पृथ्वीको यज्ञ गरेको भूमि चाहिँ भूमिसहित त्यो दान गरेको थियो। त्यसकारणले अब त्यसका लागि चाहिँ दक्षिणा ब्राह्मणलाई, त्यो आचार्यलाई अथवा ती ब्राह्मणहरूलाई त्यो दक्षिणा दिएर त्यो भूमि चाहिँ किनेको भन्ने अर्थमा, किनभने भूमि चाहिँ पहिला ब्राह्मणको हुन्छ, यज्ञ गरेको भूमि चाहिँ ब्राह्मणको हुन्छ क्या जहिले पनि। त्यसकारणले संसार चाहिँ, यो संसार चाहिँ ब्राह्मणको हो। यो संसारको जग्गा जमिन जति छ नि यो भूमि सबै ब्राह्मणको हो भन्नु पो हुँदैन है। अब त्यस्तो भन्नु भनेदेखि त कुट्न आउलान्। अनि त्यस कारणले किनभनेदेखि ब्राह्मणले सबै यो संसार थाम्ने नै ब्राह्मण हो भनेर भनेको छ। त्यही कारणले अकृष्णसार देशमा चाहिँ गएर कुनै यज्ञ गर्नु पर्दैन। अकृष्णसार देशमा, जुन देशमा कृष्णसार मृग छैन त्यो देश चाहिँ यज्ञ भूमि हुँदैन भनेर भनेको छ। त्यस कारणले नेपालको बर्दिया राष्ट्रिय निकुञ्जमा पनि कृष्णसार मृग छ र भारतमा पनि कुनै ठाउँमा छ। भारतवर्ष, यो भारतवर्षमा, यो दक्षिण एसियामा यिनीहरू देशहरूमा चाहिँ छन् धेरै, अब कति देशमा छैनन्। त्यसकारण यो देशमा मात्रै यसरी यज्ञ गर्नुपर्छ, नत्र कृष्णसार मृग नभएको देशमा गएर यज्ञ गरेको कुनै फलीभाव छैन भनेर भनेको छ कि। त्यस कारणले अब यहाँ भन्दछ, के भन्दछ भनेदेखि भूमिको दान, त्यो यज्ञ गरेको जति तुलसी होम गरे पनि, ठुलै होम गरे नि, सानै होम गरे पनि यज्ञको भूमि चाहिँ त्यो सबै ब्राह्मणको हुन्छ। त्यस कारणले ब्राह्मणलाई चाहिँ अब त्यो दक्षिणा दिनुपर्छ, यो यज्ञको दक्षिणा दिनुपर्छ। अब यहाँ पहिला दक्षिणालाई पूजा गरिन्छ। पूजा गर्नाले भने अब त्यो यज्ञको दक्षिणा, भूमिको सहितको दक्षिणा चाहिँ त्यहाँ तयार गरेर दिनु पर्यो। अब आचार्यको दक्षिणा, त्यही कारणले आचार्यको अरू ब्राह्मणको भन्दा आचार्यको दक्षिणा डबल दिनुपर्छ, दोब्बर दक्षिणा, जहिले पनि दोब्बर दक्षिणा दिनुपर्छ। अब त्यस कारणले अरू ब्राह्मणलाई 4000 रुपियाँ, 3000 रुपियाँ, 2000 दिएको छ भने ठ्याक्कै डबल दक्षिणा चाहिँ आचार्यलाई दिनुपर्छ। अनि त्यस कारणले त्यो दक्षिणाहरू चाहिँ दिने दक्षिणाहरूमा पूजा गर्ने। ओम हरि ओम हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातप जा हिरण्यगर्भगर्भस्थं एवं बीजं विभावसु अनन्त पुण्यफलद मतः शान्तिं प्रयक्षमे इति ध्येयम्। अब यसरी दिइसके अब हिरण्यगर्भ भइसकेपछि अब चाहिँ नि यसलाई के गर्नु पर्यो? कुशादिकम दा ब्राह्मणम चत्री सम्पूज्य, ब्राह्मणहरूलाई पनि टीका लगाइदिने भनेर हैन। अब ब्राह्मणम त्रिम सम्पूज्य, अब दिनी ब्राह्मण जो जो छन् त्यहाँ ब्राह्मणहरू छन् ती ब्राह्मणहरूलाई पनि दिनु पर्यो, के अरे टीका लगाइदिनु पर्यो। र त्यसपछि कुशादि सहितम दक्षिणा द्रव्यम आदाय, कुशपानी लिएर दक्षिणालाई, त्यो दक्षिणालाई हातमा लिने। अद्य हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मणो द्वितीय परार्धे श्री सुत वराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे युगे कलियुगे तस्य प्रथमे चरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत हिमवत् पर्वतरेपे देशे के देशे श्री गंगादेवी उत्तर कोडे शरणपालक पाशुपत क्षेत्रे बागमत्यादि विष्णुमत्यादि मध्यस्थले हिमाल चलादि दक्षिण दिवाई विन्ध्याचलादि उत्तर दिवाई सुवर्ण कौशिकादि पश्चिम दिवाई गणेश चण्डीवी कुमारी भैरव सन्निधाने हे अमुक नाम्नि नगरे यह पुण्य हो षष्ठी संवत्सराणां मध्ये राक्षस नाम संवत्सरे श्री सूर्यदेवी सूर्यनारायण उत्तरायणे सौरमानेन चान्द्रमानेन चैत्री मासे मासानामुत्तमे मासे शुक्ले कृष्णे पक्षे कृष्णे सप्तम्यां सो पुण्यतिथौ यथा तिथिर्वार लग्न कर्ण मुहूर्तानुतायाम अद्येह मीन राशे तिथि श्री सूचे यथा तिथि चन्द्र धनुराशे तिथि चान्द्रमसि कुम्भराशे तिथि देवगुरु अन्य शिष्येषु ग्रहेषु षड्ग्रहेषु यथा यथा राशि तान तिथिषु षट्सु एवं लग्न ग्रहगण विशेषण विषम विष्ठाय मध्ये अद्येह गोत्रोत्पन्नस्य अमुक नाम शर्मा अहं मम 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 भन्यो नि हैन कृतस्य अमुक कर्मणो जे कर्म गरिया छ तुलसी राधा दामोदर विवाहाङ्ग चातुर्थिक भनेको कर्मणो चुडा यो उपनयन वेदारम्भ समावर्तन यज्ञ कर्मणो विवाह यज्ञ कर्मणो अथवा नवग्रह शान्ति हवन यज्ञ कर्मणो हैन अथवा नवदुर्गा पूजन कर्मणो पूजन हवन कर्मणो इत्यादि जे कर्म हो त्यो भन्ने। कृतस्य अमुक कृतस्य पूजन हवन आदि कर्मणः न्यूनातिरिक्त परिपूर्णार्थं यथोक्त फल प्राप्त्यर्थम इदं दक्षिणाद्रव्यां दक्षिणार्थम अमुक द्रव्यम अमुक दैवतम नाना नाम गोत्रेभ्यो नाना नाम शर्मेभ्यो ब्राह्मणेभ्यो दीनानाथेभ्यश्च यथा योग्य भागं विभज्य यथा कालीन दातुं सृजेत् इति जले उत्सृजेत्। जलमा चोबेर राख्ने। यतिखेर दक्षिणा दिन पनि मिल्छ। अब यतिखेर दिए हुन्छ, यो दक्षिणा चाहिँ दिइहाल्ने। अनि त्यसपछि यो दक्षिणा दिएपछि ब्राह्मणहरू सबैलाई दक्षिणा दिएपछि सिदान्न दान, सिदान्न अथवा आमान्न दान गर्ने। त्यसका लागि त्यो सिधा लिएर अद्य अमुक गोत्र अमुक शर्माहं कृतस्य अमुक कर्मणो यथावत फल प्राप्त नाना नाम गोत्रान् नाना नाम शर्मणो ब्राह्मणान् यथो पपन्ने अन्न पपन्ने नान्नेन भोजयिष्ये आमान्न पक्षे सन्तोषयिष्ये। यदि भोजन गरेको छैन भने आमान्न पक्षे होइन। अब यो आमान्नबाट पनि सन्तोष हुनुहोस् है गुरु भनेर भनेको। ततो विसर्जनम ततः कर्ता देवयार्घम निवेद्य। कर्ताले देवताको जुन अर्घ छ नि, अर्घ दिनका लागि अब यहाँ चाहिँ अब सीतान्न दान गरिसकेपछि अब एकचोटि आरतीहरू गरिदिने, आरती बालिदिने, पञ्च आरती, पाँचवटा पाँचजोर बत्तीहरू र त्यसपछि कपुरहरू पनि राखेर कर्पूर गरौँ इत्यादि पढ्ने। चन्द्रमा मनसोजात भन्ने रुद्रीको दोस्रो अध्यायको छ, त्यति पढेर अब चाहिँ नि गर्ने। अनि त्यसपछि धुपबत्ती यो आरती गरिसकेपछि अब पुष्पाञ्जली गर्ने। पुष्पाञ्जलीमा चाहिँ फुलक्षता लिएर त्यो मन्त्र पढ्ने। कुन चाहिँ मन्त्र भन्दाखेरि रुद्रीको द्वितीय अध्यायको 16औं ऋचा मन्त्र छ। जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः ते अनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। पुष्पाञ्जलि समर्पयामि। यज्ञ पुरुषाय नमः। यज्ञ पुरुषको अथवा अग्निको अगाडि चढाइदिने। त्यसपछि देवतालाई जुन अर्घ उठाउने, उठाएर स्वबन्धुवर्गै ब्राह्मणै च स यज्ञ यज्ञ देवेषु च पुष्पाक्षता। अब यहाँ के भन्यो भने देवयार्घम निवेद्य। यहाँ त के भन्दछ भने देवताको अर्घ दिएपछि मात्रै स्वबन्धुवर्गै ब्राह्मणै, स्वबन्धुवर्गै भने आफ्ना दाजुभाइहरू, कुल कुटुम्बहरू, ब्राह्मणहरू, सहयज्ञ सबैजनाले एकैचोटि देवेषु च पुष्पाक्षता क्षिपन, सब ती देवताहरूको पुष्पाञ्जलीहरू गर भन्यो। देवताको अर्घ। अब देवयार्घम देवतालाई अर्घ दिइसकेपछि यति गर्ने अनि जसले एकचोटि यज्ञ प्रदक्षिणा गराइदिने, यो मन्त्र पढ्ने अथवा देवताको जुन अर्घ त्यो लिएर अर्घको जलले नै यसरी यो भने हुन्छ। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिण पदे पदे इति प्रदक्षिण नम कृत्य नमस्कुर्यात्। तथा पुष्पाक्षतै ब्राह्मणं सम्पूज्य फुलक्षता चढाउने ब्राह्मणलाई उत्तिष्ठ ब्राह्मणस्पते इति विसृज्य उत्थापये। यो तिनवटा मन्त्र, यो मन्त्र पढेर के गर्ने भनेदेखि ब्राह्मणलाई उठाइदिने। ब्रह्मालाई 50 कुशको ब्रह्मा राखिएको छ नि, 50 कुश अथवा 6 कुशको ब्रह्मा दक्षिणपट्टि। हरि ओम उत्तिष्ठ ब्राह्मणस्पते देवयन्तस्तये तन्तस्महे उपप्रयन्तु मरुतः सुदानव इन्द्र प्रासुर्भवासचा भनेर यसरी विसर्जन गर्ने। ततो यान्तु देवगण, अब त्यो ब्राह्मणलाई उठाइसकेपछि यान्तु देवगण इति पुष्पाक्षतैरभ्यर्च देवान विसृज्य। अब यो मन्त्रले चाहिँ के गर्ने भनेदेखि जति पनि थापना गरिएका देवताहरूलाई अब फुलक्षता चढाउने सबैतिर। अभ्यर्च देवान विसर्जयत भने अभ्यर्च भनेको पूजा गरेका देवताहरूलाई सबैले फुलक्षता चढाउने। ओम यान्तु देव गणा सर्वे पूजामादय पार्थिवम इष्टकाम प्रसिद्ध्यर्थम पुनरागमनाय च। ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवास्तत्र गच्छ हुतासन। ओम आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर यस्य स्मृता इति अच्युतं नमस्कुर्यात्। अच्युत भगवानको नमस्कार गर्ने। ओम यस्य स्मृता च नाम मोक्ता तपो यज्ञ क्रियादिशो न्यूनं समृतां जाति सद्यो वन्दे तमच्युतम। ओम अच्युताय नमः। हैन, यसरी अच्युत भगवानको स्मरण गर्ने।
ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। करम पात्र अवशिष्ट जलादिकमादाय, करम पात्रमा भएको बाँकी रहेको कुशहरू पनि जलहरू पनि लिएर हातमा लिने, अनि हातमा लगाइएको औँठी पनि हातमा लिने। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मनावा नुसृत स्वभावाद करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। एतत् कर्म श्री कृष्णार्पणमस्तु इति ईश्वरं ध्यायेत् ध्यात्वोत्सृजे। अब भगवानको चाहिँ ध्यान गरेर ती भुइँमा छोडिदिने त्यो कुशहरू पनि ततो अञ्जलिं बद्ध्वा फेरि हात जोडेर ओम चतुर्भ्यश्च चतुर्भ्यश्च द्वाभ्यां पञ्चभिरेव च हूयते च पुनर्द्वाभ्यां समे विष्णु प्रसीदतु। ओम विष्णवे नमः तीनचोटि भन्ने। ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः। तत्सर्वं ब्रह्मार्पणम् अस्तुति कर्मेश्वरार्पणं कुर्या। त्यसपछि भगवान तत्सत् ब्रह्मार्पणम् अस्तु भनेर चाहिँ भगवानको यसरी ध्यान गर्ने। यति भइसकेपछि अथ अब कर्महरू पूर्ण भयो। अब अथाभिषेकः प्रसाद ग्रहणं च, अथवा अब चाहिँ अभिषेकहरू गर्ने, अनि त्यसपछि प्रसाद ग्रहणं च, प्रसादको ग्रहणहरू पनि गर्ने। तत्र अभिषेका आचार्यादयो ब्राह्मणाः शान्ति कलशोदकेन पौराणिकं वैदिकैश्च मन्त्रैर्यजमानस्याभिषेकं कुर्योः। तौ तत्रादौ पौराणिका मन्त्राः। शान्ति कलशोदकेन, शान्ति कलश भने चाहिँ ईशानको कलशबाट, अब त्यहाँ भएका सबै कलशहरू पनि छन्, तिनीहरूको जलहरू निकालेर त्यसपछि शान्ति ईशानको कलशबाट चाहिँ शान्ति गर्ने। पौराणिक वैदिक मन्त्रहरू चाहिँ जति छन् ती सबै मन्त्रहरू पढ्ने। अब पहिला पौराणिक मन्त्र आयो हैन, त्यसको पहिला जल सेचन गर्ने, शान्ति गर्ने। हरि ओम सुरस्त्वाम् अभिषिञ्चन्तु ब्रह्मा विष्णु महेश्वरा वासुदेवो जगन्नाथस्तथा सङ्कर्षणो विभो प्रद्युम्नश्च निरुद्धाश्च भवन्तु विजयायते। आखण्डलोक निर्भगवान् यमो वै निरितिस्तथा वरुण पवनश्चैव धनाध्यक्षस्तथा शिव ब्राह्मणा सहित शेषो दिक्पाला पान्तु ते सदा। कीर्ति लक्ष्मी धृति मेधा पुष्टि श्रद्धा क्रियामति बुद्धिर्लजा बभू शान्ति तुष्टि कान्ति च मातर एतस्तामभिषिञ्चन्तु राहु केतुश्च तर्पिता देवदानव गन्धर्व यक्ष राक्षस पन्नगा ऋषयो मनवो गावो देवमातर एव च देवपत्न्यो ध्रुवा नागा गन्धै दैत्य शास्त्र च सरसो सरसो गणा अस्त्राणि सर्वशास्त्राणि राजानो बहानानि च औषधानि च रत्नानि कालस्य भयवासै सरिता सागरा शैलास्तीर्थानि जलदानदा एते त्वामभिषिञ्चन्तु सर्वकामार्थसिद्धये इति पौराणिक मन्त्रः। पौराणिक मन्त्र सकियो। अब वैदिक मन्त्र। हरि अब शान्ति गरिरहने यो सम्म सबै मन्त्रहरूले शान्ति गर्ने। हरि ओम देवस्य त्वा सवितुः प्रसवे स्विनोर्बाहुभ्यां पूषणो हसताभ्यां मा अश्विनोर्वैखजेन तेजसे ब्रह्मवर्चसाया भिखिञ्चामि सरस्वत्यै वैखजेन वीर्यायान्नाद्याया भिखिञ्चामीन्द्रसेन्द्रियेण बलाय श्रियै यशसे भिखिञ्चामि। अमा कोशि कतमोषि कसमै त्वा कायत्वा सुश्लोक सुमङ्गल सत्यराजन्ना शिरो मे श्रीर्यशो मुखं त्विखिः केशाश्चश्मश्रोणे राजा मे प्राणो अमृतज्ञो सम्राट चक्षुर्विराट श्रोत्रं मा। ॐ मा जिह्वा मे भद्रं वाङ्महो मनो मन्यो स्वराट भाम मोदा प्रमोदा अङ्गुलिरङ्गानि मित्रं मे सह। ॐ मा बाहु मे बलमिन्द्रियगो हस्तौ मे कर्म वीर्यं मा आत्मा क्षत्रमुरु मम। ॐ मा पृष्टिर्मे राष्ट्रमुदरमगोंसौ ग्रीवाश्च श्रोणी ऊरु अरत्नी जानुनी विशो मेऽङ्गानि सर्वतः। ॐ मानाभिर्मे चित्तं विज्ञानम्। अब यहाँ चाहिँ विज्ञानम नै हुन्छ, विज्ञानम हुँदैन। विज्ञानम पायुर्मे पचित्तिर्भसत्ता आनन्दनन्दा बाण्डौ मे भगा सौभाग्यं पासः। जङ्घाभ्यां पद्भ्यां धर्मोऽस्मि विशिराजा प्रतिष्ठितः। ॐ मा प्रतिछत्रे प्रतितिष्ठामि राष्ट्रे प्रत्यस्वेखु प्रतितिष्ठामि गोखु प्रत्यङ्गेषु प्रतितिष्ठाम्यात्मन्ना प्रतिप्राणेषु प्रतितिष्ठामि पुष्टे प्रतिद्यावा पृथिव्ये प्रतितिष्ठामि जन्ये। ॐ मा त्रया देवा एकादश त्रयस्त्रिगुंसाः सुरादश बृहस्पति पुरोहिता देवस्य सवितो सवे देवा देवैरवन्तु मा। ॐ मा प्रथमा द्वितीयै तृतीया तृतीयै तृतीया। सत्येन सत्यं जन्येन जन्यो जजोभिर्जजो गुखी सामभिः सामान् ऋग्भिरेच पुरोनुवाक्याभिः पुरोनुवाक्याज्याज्याभिर्जाज्या वषड्कारैर्वकारा आ आहुतैभिराहुतयो मे कामान् समर्धयन्तो भूः स्वाहा। ॐ माद्यो शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्ति रापः शान्तिरोखादयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। तक्षुर्देवहितं पुरस्तात् चक्रमुच्चरत पश्येम शारदः शतं जीवेम शारदः शतगो श्रेणोयाम शारदः शतं प्रब्रवाम शारदः शतमदीनाः श्याम शारदः शतं भूयश्च शारदः शतात्त। हरि ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न सतारक्षो अरिष्टानेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ मा विश्वानि देव सवितर्दुरितानि परासुव जद्भद्रं तन्न आशुव। ॐ मा जाधे मां वाचं कल्याणी मा वदानि जनेभ्यः ब्रह्मराजन्याभ्यागो शूद्राय चार्जाय च स्वाय चारणाय च प्रियो देवानां दक्षिणायै दातुर्य भूया समयं मे कामः समृध्यतामुपमादो नमतु। यसरी शान्ति गर्ने। अब दुईटा, एउटा वैदिक मन्त्र एउटा पौराणिक मन्त्रबाट यी सबै मन्त्रहरू पढेर शान्ति गरिसकेपछि ततः अध प्रसाद ग्रहणमा तथा आचार्यतयो आचार्यले हस्ते प्रसादादिकम गृहीत्वा हातमा चन्दन अक्षता फुलहरू अनि ती प्रसादहरू हैन पञ्चामृतहरू यिनीहरू सबै लिएर अनि यो मन्त्र पढ्ने। आब्रह्मण इत्यादि आशीर्वाद मन्त्रान् पठे यो हरे ओम आ ब्रह्मन् ब्राह्मणो ब्रह्म वर्चसी जायता महाराष्ट्रे राजन्याः शूर इखव्योति व्याधि महारथो जायतां दोग्ध्रेदे नुर्वोढा नटवानासो सप्तेः पुरन्देर्जोखा जिष्णु रथेष्ठाः सवेयो ज्योवास्य यजमानस्य वीरो जायतां निकामे निकामेन पर्जन्यो वरेखतु फलवतियो न ओखधयः पचन्तां योगक्षेमो नः कल्पतां मां। हरिः ॐ दीर्घायुस्ता ओखधे खनिता जस्मै चत्वा खनाम्यहम् अथो त्वं दीर्घायुर्भूत्वा शतवल्सा वीरो अतात। ॐ पुनस्त्वा द्वितीया रुद्रावसवः समिन्दतां पुनर्ब्रह्मणो वसुनीथ जन्यैः कृतेन त्वं तन्नं वर्धयस्व सत्याः सन्तो यजमानस्य कामाः। ॐ मा मनसः काममाकुतिं वाचः सत्यमसीया पशूनागुरूपमन्नस्य रसो यशः श्रीः श्रयताम्। ॐ आयुषं वर्चस्य गो रायसपोखमौद्भिदं मा इदगो हिरण्यं वर्चस्वजैत्राया विशता दुमां। ॐ न तद्रक्षागुंसेन पिशाचाश्च तरन्ते देवानामोजः प्रथमजग्गो हेतत्त जो विवर्ति दाक्षयणगो हिरण्यगो सदेव्येखो कृणुते दीर्घमायुः समनुषेषु कृणुते दीर्घमायुः। यसरी पाती पढिसकेपछि यसो देवदेवतालाई अलिअलि छर्काइदिने अथवा चढाउने, भक्तिभ्यो नमः भनेर हैन चढाइदिने। अब छुट्याइदिने यसो एउटा बोतामा चन्दनका फुल, पञ्चामृतहरू, नैवेद्यहरू छुट्याइदिने। त्यति भइसकेपछि अथवा रक्षाबन्धनमा पहिला टिका लाउने क्रममा पहिला रक्षाबन्धन बाँड्नुपर्छ। रक्षाबन्धन भनेको धागो बाँड्नुपर्छ, दोस्रोमा तिलक लगाउनुपर्छ, तेस्रोमा टिका लगाउनुपर्छ। ओम जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षे मां चल मा चल।
हरि ओम मा त्वं जविषठदासुगो नृहे पाहि शृणुधि गिरा रक्षा तो तमु तत्मना। अब यसरी रक्षाबन्धन दाहिने हातमा बाँडिदिइसकेपछि तिलक लगाइदिने। ओम मात्रायुखम दमने तिललाटे ओम कच्छपक्षत्रायुखमिति ग्रीवायाम जतिवेगोत्रायुखमिति दक्षिणबाहुमले ओम तन्नो अस्तु त्रायुखमिति हृदि। अब टिका लगाइदिने, चन्दन लगाइदिने, फुल अक्षता लगाइदिने, टिका अनि फुल लगाइदिने है। स्त्री जातिहरूलाई टिका लगाइदिँदा चाहिँ चन्दन अक्षता फुलहरू, फुल चाहिँ हातमा दिनुपर्छ। स्त्री जातिको चाहिँ कसैको पनि शिरमा छुनु हुँदैन, हातमा दिनुपर्छ। स्त्री जातिहरूलाई फुल दिँदाखेरि चाहिँ चन्दन र अक्षता चाहिँ निधारमा लगाइदिने, फुल चाहिँ अब शिरमा नलगाइदिने, हातमा दिने। महिलाहरूलाई चाहिँ आफ्नो श्रीमती भन्दा बाहेक अरूलाई चाहिँ अरू स्त्रीको चाहिँ नि शिरमा छुनु हुँदैन, त्यही कारणले हातमा दिनुपर्छ। ओम स्वस्त्यस्तु ते कुशल कुशलमस्तु चिरायुरस्तु गोबाजी अस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपोक्षयस्तु सन्तान वृद्धि सहिता हरिभक्तिरस्तु। यो चाहिँ हजुरले कण्ठ गर्नु पर्ला।
हजुर
इति आशीर्वाद पुरस्सरम ब्राह्मण हस्तेन प्रसादादिकम गृहीत्वा, ब्राह्मणको हातबाट प्रसादहरू पनि ग्रहण गरिसकेपछि ब्राह्मणान भोजयित्वा, ब्राह्मणलाई पनि भोजन गराउने। स्वयमपि सुहृद्युक्तो भुञ्जिथ, स्वयमपि सुहृदयुक्तो रे, आनन्दसँग ब्राह्मणहरूलाई पनि भोजन गरिसकेपछि आफूले पनि आनन्दसँग खाएर आराम गर्नु भन्ने यस्तो प्रकारको भनाइ आयो। ल अब हामीले यो अग्निस्थापना चाहिँ हामीले सकेका छौँ हैन?
हजुर।
हजुरहरूले केही नबुझ्नु भएको रहेछ भनेदेखि सोधौँ मलाई।
यो अघि मन्त्रसँगै हजुरले भन्नुभयो नि त्यो जुन वैदिक र अर्को लौकिक मन्त्र भन्दाखेरि शान्ति शान्ति गर्नु पर्यो, शान्ति भन्नुभयो, यो के मन्त्र शान्ति भने के, त्यो अभिषेक गरिरहने भने खोजी कि के हो गुरुजी?
हजुर, अभिषेक गरिरहने हो,
ए ए ए
पौराणिक मन्त्रबाट नि अभिषेक गरिरहने, वैदिक मन्त्रबाट नि अभिषेक गरिरहने।
ए
अनि यो सबै मन्त्रहरू सकिएपछि अनि यहाँ प्रसाद ग्रहण आयो नि, प्रसाद ग्रहणमा आब्राह्मण ब्राह्मणो पढेर ब्राह्मणले चन्दन अथवा फुल, अब फुलपातीहरू हातमा लिएर त्यो थाली पनि हातमा लिएर यो मन्त्र पढ्ने, आब्राह्मण ब्राह्मण यो सबै पढ्ने।
हजुर
यो पढेर कहाँसम्म पढ्ने भन्दा रक्षाबन्धन भन्दा अगाडि अथवा रक्षाबन्धन भन्दा अगाडि दीर्घवायु कृणितो दीर्घवायु हो भन्नेसम्म पढ्ने सबै।
हजुर हजुर
त्यो पढिसकेपछि अनि त्यसपछि यसो देवदेवतालाई छुट्याइदिएर अनि पहिला यजमानलाई दाहिने हातमा रक्षाबन्धन बाँड्ने, अनि दोस्रो पटक तिलक लगाउने, अब तिलक अब चाहिँ नि हवन गरेको तिलक लगाउने, तेस्रो पटक चन्दन र अक्षता फुल लगाइदिने। स्त्री जातिहरूलाई चाहिँ टिको लगाइदिँदाखेरि चन्दन र अक्षता तिलक लगाइदिने, तर फुल चाहिँ हातमा दिने।
हजुर।
अनि पुरुषहरूलाई चाहिँ सबै कुरा लगाइदिने
अघि गुरु भन्थ्यो आब्राह्मण ब्राह्मण पाती पढ्ने हजुरले,
शिरमा। हजुर, यो पाती पढ्ने मन्त्र यही हो। हजुर,
त्यो पाती भनेको चाहिँ के फुल पातीको हिसाबमा हो कि के को लागि हो भन्नु खोजेको?
यो फुलपाती भने चाहिँ यो होइन आशीर्वाद रूपी पाती हो।
हजुर
यसलाई चाहिँ अब आशीर्वाद पनि भनिन्छ। आशीर्वादको चाहिँ नि आशीर्वाद मन्त्र हो। अनि पाती पढ्ने भने चाहिँ पहिला पहिला फुलको कुरा भन्दैन थियो क्या, अनि पाती नै चढाइन्थ्यो।
हजुर हजुर
फुलपाती भन्छन् नि, फुलको, अब फुलको हाँगो भाँचेर अथवा त्यो पात चढाइयो भने पाती भयो, अनि फुलै चढाइयो भने फुल हुन्छ।
हजुर हजुर
अनि कुनै बेला चाहिँ अब जस्तै तपाईँले अब स्वस्थानी पूजामा लाउँदाखेरि माघमा चाहिँ फुलै हुँदैन। अहिले पो देश विदेशबाट आए हाइब्रिड बिउहरू आए फुलका, अनि जहिले पनि बाह्रै मास बाह्रै काल फुल पाइने भयो, नत्र फुलपाती। त्यस कारणले त्यो चाहिँ पाती पढ्ने भने चाहिँ त्यही हो। अनि पाती पढ्ने भने चाहिँ त्यही पातीहरू चाहिँ पढेर अनि त्यसपछि ग्रहण गर्ने भन्ने अर्थमा चाहिँ फुलपाती, पाती पढ्ने भन्दा भन्दै पाती, अब फुलबाट चाहिँ पाती भयो, फुलपाती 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 भन्दा भन्दै पाती मात्रै भयो।
अरू गुरुहरूलाई केही सोध्नु छ भने भन्नु होला।
अनि गुरुले पहिला दक्षिणा दिएपछि त ब्राह्मण बस्नै हुन्न, हिँडिहाल्नुपर्छ भन्नुभएको थियो त फेरि अहिले त ब्राह्मण त बसिरहेको छ।
होइन होइन, ब्राह्मणले यो दक्षिणा चाहिँ यो यज्ञको दक्षिणा श्राद्धको चाहिँ ब्राह्मण हिँडिहाल्ने हो।
हजुर
यज्ञमा चाहिँ अब अहिले यज्ञभित्रै दिने, कायन वाचा भन्दा अगाडि नै
हजुर हजुर हजुर।
त्यो हो। हजुर,
ए श्राद्धमा मात्रै चाहिँ नि लास्टमा दिने।
श्राद्धमा पछि दिने, यज्ञमा चाहिँ पहिले दिने। किन भनेदेखि ब्राह्मणको एक मुहुर्त भनेको चाहिँ 2 घडी हुन्छ। 2 घडी भनेको 48 मिनट।
हजुर
48 मिनट केही गरी यज्ञ समाप्त भएको, यज्ञ पूर्ण भएको 48 मिनट पछि 48 मिनट बाँकी रहेर दक्षिणा दियो भने 25% दक्षिणा बढाएर दिनुपर्छ ब्राह्मणलाई चाहिँ। एक मुहुर्तमा 25% दक्षिणा बढ्छ।
हजुर हजुर हजुर।
प्रत्येक 48 मिनटमा 25% दक्षिणा बढ्छ।
यो चाहिँ श्राद्धमा मात्र।
यस्तो पो छ। श्राद्धमा चाहिँ त्यो यस्तो हुन्छ, श्राद्धमा भोजन गराउने बित्तिकै ब्राह्मणलाई दक्षिणा दिएर बिदा गरेर दिइहाल्ने। यहाँहरूले के अब बुझ्नुभयो सबैजनाले?
बुझिन्छ, बुझिन्छ।
अब हामी बढ्दै जान्छौँ के अरे गुरु, अब के अरे त्यस्तो कन्फ्युज लागेको सोधौँ नि त फेरि।
अनि यो यसको अर्को पानामा छ नि गुरु, त्यो गर्भाधान संस्कार अनि अरू यो कुराहरू पुंसवन, यिनीहरूको चाहिँ यिनीहरूको विधिको कुराहरू कि पछि आउँछ कि यसमा सकिएको यो कुराहरू जातकर्मका कुराहरू?
होइन, अब जातकर्महरू त आएकै छैन नि, जातकर्म आएको छैन होइन।
हजुर।
अब मैले तपाईँहरूलाई पहिला भन्ने भने चाहिँ अब यही पुस्तकमा भएको जुन षष्ठिका देवी पूजा, जातकर्महरू यिनीहरू चाहिँ हामीले उसमै मात्रै पढ्छौँ। अब यसको चाहिँ धेरै अब प्रयोग पनि हुँदैन होइन, त्यसरी ऊ पनि गरेका छैन। अब हामीले क्लासमै पढ्दा भ्याउँछौँ। अब मुख्य कुरो पढ्नुपर्ने चाहिँ अब यो
नारायणको कुरा चाहिँ भन्नु खोजेँ कि मैले, नारायणको कुरा आइसक्यो हाम्रो।
हजुर, अब न्वारन पढिहाल्ने। न्वारन आएपछि अनि यो न्वारनको किताब यहीँ यसैमा पनि छ होइन, यही अब तपाईँको 8 क्लासको किताबमा पनि छ। न्वारन र अन्नप्राशनहरू पढ्ने बित्तिकै अनि त्यसपछि हामी अर्को विषयमा अर्को टपिकमा गइहाल्छौँ। अर्को टपिक भनेको चाहिँ केमा जान्छौँ भनेदेखि हामी पहिला श्राद्धमा जान्छौँ।
हजुर।
अनि श्राद्धमा गइसकेपछि श्राद्धमा चाहिँ एकोदिष्ट श्राद्धमा जान्छौँ पहिला। अनि एकोदिष्ट श्राद्ध गरिसकेपछि अनि यो दशदानहरूको बारेमा हुन्छ, कति भ्याउँछ। अब हाम्रो चाहिँ नि धेरै पाठ्यक्रमहरूमा अब पनि छ होइन, कति भ्याइन्छ ठिकै छ।
गुरु यो दक्षिणाको सम्बन्धमा छ नि गुरु,
हजुर हजुर।
तोकेर लिने हो कि जति दिन्छ त्यतिमा उ गर्ने हो गुरु?
अब ब्राह्मणको दक्षिणा त भन्न त तोक्न त तोकेको छ हेर्नुहोस् होइन। विवाहमा चाहिँ 2 मल्ला गाई भनेको छ, विवाहमा चाहिँ 2 मल्ला गाई भनेको छ। अनि त्यसपछि अब यस्ता साधारण यज्ञहरूमा पनि एक तोला सुन बराबरको दक्षिणा भनेर भनेको छ। अब भन्न चाहिँ त्यो सबै कुरा भन्न थाल्यो भने यज्ञ नै गर्दैनन् केही न केही। त्यस कारणले अब ब्राह्मणले ओरिजिनलसँग ब्राह्मणले पढ्ने रहेछ नि त।
अब भोलिबाट।
हामीले के कुरा बुझ्यौँ भनेदेखि यो यज्ञबाट।